शहीद स्मारक जनस्वास्थ्य सहकारी संस्थाले नयाँ कार्य समिति चयन गरेको छ। शनिबार सम्पन्न भएको संस्थाको 13औं, 14औं र 15औं साधारण सभाले सोमनाथ अधिकारी प्यासीलाई पुनः अध्यक्षमा चयन गरी नयाँ कार्य समिति निर्विरोध चयन गरेको हो। सो अवसरमा 13औं, 14औं र 15औं वार्षिक प्रगति प्रतिवेदन पनि सार्वजनिक गरिएको थियो। सो अवसरमा अध्यक्षको पदभार ग्रहण गर्दै सोमनाथ अधिकारीले परिस्थिति हेरेर संस्थाले विभिन्न प्रकारको सेवा पुर्याएको बताउनुभयो।
अनि यो संस्थाले चाहिँ त्यही ढङ्गको सेवा सुविधा पुर्याएको छ। परिस्थिति हेरिकन यो परिचालित भएकोमा चाहिँ म चाहिँ फुल्ली सेटिस्फाई छु र यो संस्थालाई अब हामीले राम्रो सस्टेन गरेर जानुपर्छ। अब यसको माग भनेको अब चाहिँ आजभन्दा 12-14 वर्ष अगाडिको जस्तो माग हुँदैन। अब हामी जुन प्रगति गऱ्यौँ त्यही प्रगतिमा टेकेर हामी चाहिँ थप अगाडि बढ्नुपर्छ र यो डेभलपमेन्टमाथि हामीले टेकेर अब चाहिँ थप डेभलपमेन्ट चाहिँ गर्दै हामी जानुपर्दछ र त्यही खालको हाम्रो चेतनाको पनि विकास हुँदैछ, स्वास्थ्य चेतनाको पनि विकास हुँदैछ, हाम्रो चाहिँ अन्य विभिन्न सामाजिक चाहिँ चेतनाको पनि विकास हुँदैछ। यी सबै चेतनाको विकासलाई समेत मध्यनजर गरेर हामीले यो हस्पिटल छ, यो संस्थाको चाहिँ नि माउ संस्था चाहिँ नि शहीद स्मारक जनस्वास्थ्य सहकारी संस्था नै भइहाल्यो र यसका चाहिँ ब्रान्चहरू भनेको चाहिँ हाम्रो हस्पिटल शहीद मेमोरियल हस्पिटल भयो, मिस्ट कलेज भयो, यसैको कलेज भयो होइन। यिनीहरू हाम्रा चाहिँ नि संस्थाहरू हुन्, यो संस्थाले खोलेका संस्थाहरू हुन्। यिनीहरूबाट पनि हामी सन्तुष्ट छौँ। ऋण बचत सहकारी भन्दा यो फरक सहकारी हुँदो रहेछ, यो स्वास्थ्य सहकारी फरक हुँदो रहेछ। यो ऋण बचत सहकारीमा लाभांश वितरण गर्न पाइरहने होइन, प्रत्यक्ष देखिने, यसमा चाहिँ लगानी गरेको गरे गर्नुपर्ने भएको हुनाले यो बढी सेवामुखी हुँदो रहेछ क्या। यति बेला हामी हाम्रो सम्पत्तिको हिसाबले निकै राम्रो प्रगति भएको छ, क्वालिटीको हिसाबले पनि त्यो राम्रो प्रगति भएको छ, हस्पिटलले पनि राम्रो सस्टेनिटी प्राप्त गरेको छ। सेवा सुविधाहरू पनि हामीले वृद्धहरूलाई के अरे मर्यादा गर्ने क्रममा, शहीदहरूका परिवारहरूलाई सम्मान गर्ने क्रममा र दुखीहरू अनि स्थानीयहरूलाई सम्मान गर्ने क्रममा अनि सहकारी सदस्यहरूलाई सम्मान गर्ने क्रममा, उहाँहरूलाई फेसिलिटेट गर्ने क्रममा, उहाँहरूलाई सुविधा दिने क्रममा हामीहरू कुनै ठाउँमा पनि किन्चित मानेका छैनौँ। हामीले राम्रैसँग खुला दिलले गरेका छौँ र उहाँहरू सबैको मन जित्न हामी सफल छौँ भन्ने मलाई लागिरहेको छ। र हामी त्यहाँ भएर काम गर्ने साथीहरूले, जो बोर्डमा हामी काम गर्छौँ, बोर्डमा काम गर्ने कुनै पनि साथीहरूले यो हस्पिटलबाट अथवा यो संस्थाबाट कुनै सेवा सुविधा हामीले लिएका छैनौँ। त्यस्तो सेवा सुविधा भन्ने हुन्छ नि, तलब भत्ता, यस्ता गाडी, यस्ता चिजहरू हामीले केही लिएका छैनौँ।
त्यस्तै साधारण सभा कार्यक्रमको अवसरमा बोल्दै सहकारीद्वारा सञ्चालित शहीद मेमोरियल अस्पतालका प्रबन्ध निर्देशक डाक्टर दीपक श्रेष्ठले कोरोना लगायत अन्य आपतकालीन अवस्थामा अस्पतालले राम्रो सेवा पुर्याएको बताउनुभयो।
कोभिडभरिको बेलामा काम गरेकोलाई सबैलाई हामीले 80% एक्स्ट्रा बोनस पनि दियौँ र काम खुसी पनि भयो। धेरै बिरामी, धेरै स्टाफ मेरो 80% स्टाफलाई कोभिड लाग्यो। जसलाई कोभिड लाग्छ, कोभिड लागेको सब ट्रिटमेन्ट हामीले फ्री गऱ्यौँ। यस कोभिडमा चाहिँ हामीले धेरै राम्रो भूमिका खेलेका छौँ र अरू चाहिँ सबै राम्रो छ। अहिले हस्पिटल एकदम राम्रो चलेको छ। जो शहीद मेमोरियल भनेर अहिले चिन्ने मान्छे, आज म 12 वर्ष आउँदाखेरि त्यो शहीद मेमोरियलमा गयो भने मान्छे शहीद हुन्छ भन्थ्यो, तर आज चाहिँ शहीद मेमोरियलमा गयो भने चाहिँ हामी चाहिँ बाध्य रहेछ। अहिले चाहिँ धेरै राम्रो राम्रो डक्टर ल्याएको छ डक्टर दीपकले, धेरै आफ्नो टिमहरू यस्तो राम्रो राम्रो छ। अब त हामी पनि सिनियर भइसक्यौँ होइन, सधैँ एउटै उमेरको त हुँदैन, हामी पनि एक्सपिरियन्स भइसक्यौँ। अब त्यही भएर कोही पनि नेपाली जनताहरूलाई यदि गरिबभन्दा गरिब जनतालाई एकदम शहीद परिवारको फ्यामिलीलाई हामी फ्री पनि गर्छौँ अनि हामीले चिनेको सर्टेन भेगबाट आएको मान्छेलाई हामी डिस्काउन्ट पनि गर्छौँ। हामी सधैँ तपाईँहरूलाई सेवा दिन तत्पर छौँ। तपाईँको सेवा नै हाम्रो धर्म हो।
सहकारीमा आधारित भएर अस्पताल सञ्चालन भएको हुनाले चाँडै नै आफ्नो भवन बनाउने सञ्चालक समितिको योजना छ। यो सँगै सहकारी संस्थाले शिक्षाको क्षेत्रमा पनि लगानी गर्ने योजना बनाएको छ।
शहीद मेमोरियल जुन अस्पताल छ, शहीद स्मारक जनस्वास्थ्य सहकारी संस्थाद्वारा सञ्चालित हो।
र यसमा चाहिँ नि हामीले पहिलेदेखि नै भनौँ न जुन घाइतेहरू हुन्छन्, जनआन्दोलनमा परेका घाइतेहरू छन् होइन, तिनका चाहिँ बालबच्चाहरूलाई पनि तिनको परिवारहरूलाई पनि निःशुल्क सेवा दिने र गरिब गुरुबहरू आयो भने पनि उनीहरूलाई न्यूनतम भर्सक नलिने भन्ने खालले चाहिँ नि यसले आफ्नो सेवा पुर्याउँदै गएको छ। यो क्रममा हामी कोभिडबाट बाँचेका मान्छेहरू हौँ। जुन बेलामा चाहिँ नि कोभिडले ग्रस्त बनायो, 2076 साल चैत्र चाहिँ 11 गतेबाट कोभिडले चाहिँ देशमा र विश्वभरि जुन आक्रान्त बनाएको थियो, त्यो सन्दर्भमा पनि हामी पनि अछुतो रहन सकेनौँ। र त्यो अस्पतालले त्यो बेलामा गरेको चाहिँ जुन सहयोग छ, जुन सेवा छ, त्यो सेवा चाहिँ ज्यादै नै महत्त्वपूर्ण रहेर आयो। धेरै चाहिँ कोभिडमा लागेका बिरामीहरूलाई चाहिँ हामीले कोभिड अस्पतालको रूपमा शहीद मेमोरियल अस्पताललाई चेन्ज गऱ्यौँ, बदल्यौँ। बदलेर चाहिँ धेरैको चाहिँ मृत्यु अवस्थाबाट बचाउने काम यो अस्पतालले गरेको छ। र यसले चाहिँ के त भने साधारण फी मात्रै लिएर है देशभरका जे जे बिरामीहरू आउँछन् त्यसको उपचारहरू गर्ने क्रममा तल्लीन छ। त्यस कारणले गर्दाखेरि स्वाभाविक ढङ्गले यसले आफ्नो जुन उद्देश्य राखेर आएको छ त्यो उद्देश्यमा बाहिर नगइकन यसले चाहिँ स्वास्थ्य क्षेत्रमा सेवा पुर्याउँदै आएको कुरा म निवेदन गर्दछु।
विक्रम सम्वत 2063 सालमा महान शहीदको सम्झना स्वरूप स्थापना भई सञ्चालन हुँदै आएको यस शहीद मेमोरियल अस्पतालले स्वास्थ्य सम्बन्धीको सम्पूर्ण उपचारहरू गर्दै आएको छ। 24 घण्टा खुल्ला रहने यस अस्पतालमा करिब 130 जना कर्मचारीले बिरामीहरूलाई सेवा प्रदान गर्दै आएका छन्।
हामी कलङ्की चोकको एउटा घरमा भाडामा लिएर अहिले झन्डै 13 लाख जति मासिक रूपमा तिरिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अबको चुनौती भनेको हामीलाई के छ भनेदेखि यो चाहिँ सहकारीको आधारमा आएको अस्पताल भएका हुनाले अब हामीले के त भने सहकारीका जुन सदस्यहरू हुनुहुन्छ त्यसमा चाहिँ सबैसँग चाहिँ आज अनुमति लिएर यसको भवन निर्माण गर्नुपर्दछ एउटा कुरा। अर्को कुरा यसले चाहिँ शैक्षिक कार्यक्रमहरू सञ्चालन गरेका छैन विविध कारणले। अब शैक्षिक कार्यक्रमहरू यसले सञ्चालन गर्नुपर्दछ भनेर शैक्षिक कार्यक्रमको अनि भवन निर्माणको र चाहिँ अथवा राम्रा इक्विपमेन्टहरू होइन, ती इक्विपमेन्टहरूको अभाव छ कतिपय कुरामा होइन, ती त्यस्ता खालको चाहिँ इक्विपमेन्टहरू लिएर यसलाई अझ व्यवस्थित ढङ्गले अझ सुधार गरेर राम्रो ढङ्गले चाहिँ एउटा मुलुकको राम्रो अस्पतालको रूपमा यसलाई रूपान्तरण गर्नुपर्छ भनेर हामी कटिबद्ध भएर बसेका छौँ।
हाम्रोमा गाइनेको सेवामा पाठेघरको क्यान्सर हेर्नेदेखि लिएर तपाईँको अपरेसनको सबै बच्चाका निकाल्ने सिजेरियनदेखि लिएर पाठेघर निकाल्नेदेखि लिएर सबै छ। त्यस्तै सर्जरीको सेवामा पित्तथैलीबाट पित्त झिक्ने नकाटिकनै, किडनीबाट स्टोन झिक्ने नकाटिकनबाटै, किडनीको नलीबाट स्टोन झिक्ने नकाटीबाटै, प्रोस्टेटलाई अपरेसन गर्ने नकाटिकनै र अरू सर्जरीको त्यो भुँडी छ्या छ्या भएको त्यस्तो अपरेसन चाहिँ फेरि छुट्टै हुन्छ। किडनी फाल्नेदेखि लिएर सबै अपरेसन हुन्छ सर्जरीको हकमा। र अरू अपरेसनको हकमा अब इएनटीको पनि सबै नाक चुच्चो नाकलाई राम्रो बनाइदिने, चिम्सो आँखालाई ठुलो बनाइदिने, गालामा डिम्पल बनाइदिनेदेखि लिएर डाक्टर नर्माले सबै गर्नुहुन्छ। त्यस्तै गरेर हाम्रोमा स्पेसलिस्ट हेर्नुहुन्छ भने पेट सम्बन्धी छुट्टै डक्टर छ, छाती सम्बन्धी छुट्टै डक्टर छ, मुटु सम्बन्धी छुट्टै डक्टर छ, इन्डोक्राइनोलोजी भन्ने थाइरोइड र सुगर सम्बन्धी छुट्टै डक्टर छ, त्यो फिजिसियन सम्बन्धी त्यस्तो छ। त्यस्तै गरी छालाको डक्टर छुट्टै छ, 2-3 जना छ, अल्ट्रासाउन्ड हेर्ने डक्टर छुट्टै छ, कलर डप्लर भन्ने रगत नली हेर्ने छुट्टै छ, इको हेर्ने डक्टर मुटुको डक्टरले हेर्नुहुन्छ, उहाँले हेर्नुहुन्छ। र सबै फेसिलिटी नभएको केही पनि छैन मका जहाँसम्म लाग्छ है, एक्सेप्ट मुटुको अपरेसन बाहेक। इमर्जेन्सी पनि हाम्रो ठुलै छ, इमर्जेन्सी जतिखेर आएर पनि ट्रिटमेन्ट गर्न पाउनुहुन्छ। तपाईँ 24 घन्टा खुल्ला हुन्छ, 24 घन्टा एक्सरे खुल्ला हुन्छ, 24 घन्टा दबाई दोकान खुल्ला हुन्छ, 24 घन्टा एम्बुलेन्स खुल्ला हुन्छ। तपाईँले कुनै बेला हाम्रो हस्पिटलमा आएर फोन गर्नुभयो भने जतिखेर पनि तपाईँले त्यो सेवा इमर्जेन्सी सेवाहरू चाहिँ पाउन सक्नुहुन्छ।
उपयुक्त उचित म्यान पावर को विकास पनि गर्न सकेका छौँ, पाएका छौँ, जसले गर्दा राज्यलाई प्रत्यक्ष लाभ हुने काम पनि हामीले गरेका छौँ हैन। एउटा राम्रो म्यान पावर, स्वास्थ्य सम्बन्धी म्यान पावर हामीले तयारी गरेको छौँ। त्यसले हामी सन्तुष्ट छौँ, त्यो कलेजबाट हामी सन्तुष्ट छौँ। कलेज सञ्चालन गर्ने साथीहरूले पनि राम्रोसँग सञ्चालन गर्नुभएको छ, व्यवस्थित ढङ्गले सञ्चालन गर्नुभएको छ। अब हामी थप विषयको बारेमा पनि अब चाहिँ कलेज सञ्चालन गर्नुपर्छ र त्यसका साथै हामीले अब ऋण सहकारी, बचत ऋण सहकारी पनि यसबाट सञ्चालन गरौँ कि भन्ने पनि विचार आइरहेछ हाम्रो, होइन? बचत ऋण सहकारी चाहिँ गठन गरिसकेपछि भोलि आफ्नै सहकारीबाट ऋण लिन सकिने भयो, आफ्नै सहकारीले आम्दानी पनि गर्न सक्ने भयो, लगानीकर्ताहरूलाई चित्त पनि राम्रै बुझ्ने भयो। हामीले यस्तो ठाउँ लगानी गऱ्यौँ, फाइदा भएन भनेर चित्त दुखाउने पनि हुँदो रहेनछ, हुँदैन।